नमस्कार, क्यापिटल रङ्गीन समाचारमा तपाईलाई स्वागत छ। म नवराज जीएम। क्यापिटल रङ्गीन समाचार सुरु गरौँ आजका टप स्टोरिजबाट। अभिनेता अनमोलले मनाए मंगलबार 27औं जन्मदिन, सामाजिक सञ्जालमा फ्यानहरूको शुभकामना कोइरो। चलचित्र लाइफ इन एलए निर्माणको औपचारिक घोषणा, चलचित्रको पोस्टर सार्वजनिक। चलचित्र छायाङ्कनका लागि संसारकै आकर्षक गन्तव्य मुलुकको सूचीमा नेपाल, फिल्म छायाङ्कन गर्न सजिलो हुने उल्लेख। र प्रभासले हालै किने नयाँ कार जसको मूल्य 6 करोड।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
अब रङ्गीन समाचार विस्तारमा। नेपाली चलचित्र क्षेत्रका चर्चित अभिनेता अनमोल केसीको मङ्गलबार जन्मदिन परेको थियो। मार्च 30 उनको जन्मदिन हो। अभिनेता केसीले यसपालि आफ्नो 27औं जन्मदिन मनाएका छन्। जन्मदिनको अवसरमा उनलाई सामाजिक सञ्जालमा उनका फ्यानहरूले शुभकामना दिएका छन्। अभिनेता भुवन केसीका छोरा समेत रहेका उनले फिल्म होस्टेलबाट अभिनेताको रूपमा डेब्यू गरेका थिए। उनको पहिलो फिल्म नै दर्शकले निकै रुचाएका थिए। उनले हालसम्म जेरी, गाजलु, ड्रिम्स, क्री, ए मेरो हजुर 3, क्याप्टेन लगायतका फिल्ममा काम गरिसकेका छन्। पछिल्लो समय महँगा अभिनेताको रूपमा समेत चिनिएका उनी अहिले फिल्म ए मेरो हजुर 4मा व्यस्त रहेका छन्। यस्तै उनी फिल्म पारसमा पनि देखिने भएका छन्। नेपाली कथानक चलचित्र लाइफ इन एलए निर्माणको औपचारिक घोषणा भएको छ। निर्माणको घोषणा गर्दै चलचित्र युनिटले चलचित्रको पोस्टर सार्वजनिक गरेको छ। यो चलचित्रलाई सूर्य एन श्रेष्ठले निर्देशन गर्ने भएका छन्। अमेरिकाको एलएबाट चलचित्रको अप्रिलबाट छायाङ्कन सुरु हुने भएको छ। अमेरिकामा बसोबास गर्ने नेपालीको सङ्घर्ष समेटिने यो चलचित्र अमेरिकापछि नेपालको पोखरामा छायाङ्कन गरिने भएको छ। बास इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण हुने चलचित्रमा आकेशा विष्ट, जरेद बिल्लुप्स, साम भुजेल, आयुष केसी र विशाल ढकालले शीर्ष भूमिकामा रहेर अभिनय गर्ने भएका छन्। चलचित्रमा राजेन्द्र ठकुराठीले लगानी गर्ने भएका छन्। चलचित्र छायाङ्कनका लागि संसारकै आकर्षक गन्तव्य मुलुकको सूचीमा नेपाल समेत परेको छ। हलिउड इन्साइडर म्यागजिनले फिल्म सुटिङका लागि उत्कृष्ट 6 साना मुलुकको सूची तयार पारेको छ, जसमा नेपाल दोस्रो नम्बरमा परेको छ। फिल्म छायाङ्कनका लागि संसारका उत्कृष्ट 6 साना मुलुकको सूचीमा नेपालसहित Estonia, Georgia, Sri Lanka, Trinidad and Tobago र क्रोएसिया समावेश छन्। हलिउड इन्साइडरका लागि डेभिड सिनसेजले तयार पारेका समाचार सामग्रीमा नेपाललाई सांस्कृतिक र भौगोलिक विविधता सहितको सुरम्य देशको रूपमा प्रस्तुत गरिएको छ। समाचारमा हिमाल, राष्ट्रिय निकुञ्ज, पार्क, तालतलैया, वास्तुकला, मुस्ताङी ल्यान्डस्केप, पोखरेली विविधता नेपालका लागि आकर्षक गन्तव्य रहेको उल्लेख गरिएको छ। सांस्कृतिक र भौगोलिक विविधताको साथै नेपालीको आतिथ्य संस्कारको कारण फिल्म छायाङ्कन अझै सजिलो हुने उल्लेख गरिएको छ। नेपालले एलजिबिटिआइक्यूलाई समानता प्रदान गरेर मानवाधिकार र प्रगतिमा पाइला चालेको उल्लेख गर्दै म्यागजिनले स्वतन्त्रताका साथ फिल्म छायाङ्कन गर्न सकिने पनि जनाएको छ। नेपालमा छायाङ्कन गर्नको लागि हामी सुझाव दिन्छौँ, म्यागजिनले लेखेको छ। नेपालमा अहिलेसम्म 31 विदेशी फिल्म छायाङ्कन भएका छन्। र साउथ सुपरस्टार प्रभासका फिल्मले बक्स अफिसमा बम्पर ओपनिङ गर्ने गर्दछ। उनको फ्यान फलोइङ समेत धेरै रहेको छ। फिल्मका सुपरस्टार प्रभासको लाइफस्टाइल पनि शानदार रहने गर्दछ। कैयौँ सम्पत्तिका मालिक प्रभास कारको पनि शौखिन छन्। उनको ग्यारेजमा कैयौँ महँगो गाडीको कलेक्सन छ। प्रभासको कार कलेक्सनमा 1.25 करोडको जगुआर XJ, 8 करोडको रोल्स रोयन फ्यान्टम, 50 लाखको BMW X3, 4 करोडको रेन्ज रोभर र 30 लाखको सेडान कार स्कोडा सुपर्ब समेत सामेल रहेको छ। यो कलेक्सनमा अर्को एक कार थपिएको छ, त्यो हो 6 करोडको लोम्बोर्गिनी एम्बेडाडोर एस रोस्टर। प्रभासले यो कार हालै किनेका हुन्। बुबा सूर्यनारायण राजुको जन्मदिनको अवसर पारेर उनले 6 करोडको यो गाडी किनेका हुन्। प्रभासको अभिनयमा प्रवेश गरेदेखिको यो कार किन्ने सपना रहेको थियो। त्यसका लागि उनले निकै मेहनत गरेर सपना पुरा समेत गरेका छन्। कामको कुरा गर्ने हो भने प्रभासले हालै फिल्म राधेश्यामको सुटिङ सकाएका छन्। यसको अलावा उनी आदिपुरुष र सलारमा समेत व्यस्त रहेका छन्। अन्त्यमा क्यापिटल रङ्गीन समाचार सक्नु अघि आजका टप स्टोरिज पुनः एकपटक। अभिनेता अनमोलले मनाए मङ्गलबार 27औं जन्मदिन, सामाजिक सञ्जालमा फ्यानहरूको शुभकामना कोइरो। चलचित्र लाइफ इन एलए निर्माणको औपचारिक घोषणा, चलचित्रको पोस्टर सार्वजनिक। चलचित्र छायाङ्कनका लागि संसारकै आकर्षक गन्तव्य मुलुकको सूचीमा नेपाल, फिल्म छायाङ्कन गर्न सजिलो हुने उल्लेख। र प्रभासले हालै किने नयाँ कार जसको मूल्य 6 करोड।
हवस् त, क्यापिटल रङ्गीन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ बुलेटिनका साथ उपस्थित हुनेछौँ। आजलाई म नवराज जीएम बिदा हुन्छु। क्यापिटल टिभी हेर्दै गर्नुहोस्। नमस्कार।